दार्जिलिङ, कालिम्पोङ अनि पहाडमा नयाँ वर्षको आगमनसँगै वनभोजको पनि मौसम सुरु भइसकेको छ। कालेबुङका विभिन्न वनभोज स्थानहरूमा पनि हिजोदेखि वनभोज खेल्ने मानिसहरूको भिड जमिन सुरु भएको छ। यसै क्रममा हिजो एनएचपिसी चरण 3 अनि सेप खोलाको मध्य स्तर भाग रेली बगर परिसरमा अवस्थित कालेबुङकै एक प्रसिद्ध वनभोज स्थल नजोक सेप खोलामा वनभोज खेल्ने मानिसहरूको घुइँचो लागेको थियो। उक्त वनभोज स्थललाई सञ्चालन गर्दै आइरहेको सुरुक रेली टुरिज्म वेलफेयर सोसाइटीका अध्यक्ष प्रवीण प्रदीप रोकाले दिएको जानकारी अनुसार हिजो 100 भन्दा अधिक वाहनहरू वनभोज खेल्न नजोक सेप खोला आएका थिए। हेर्नुहोस् पुरा रिपोर्ट।
जुन चाहिँ तपाईँहरूको सोसाइटी जुन चाहिँ छ है, यसको गठन हुनुको मेन उद्देश्य चाहिँ के हो, अलिकति भनिदिनुहोस् न।
हाम्रो यो रेली टुरिज्म, सुरुक रेली टुरिज्म वेलफेयर सोसाइटी जुन चाहिँ गठन भयो, यो चाहिँ हाम्रो मेन कुरा चाहिँ हाम्रो पर्यावरण संरक्षण साथै हाम्रा बेरोजगारी युवाहरूलाई हामी संलग्न गरेर केही गरी खाने माध्यमहरू झिक्नका लागि हामीले यस टुरिज्म 2013देखि सुरु गरिरहेका छौँ।
यो जुन चाहिँ रेली बगरको परिसरमा प्रतिवर्षै धेरै मात्रामा वनभोज खेल्ने मानिसहरू आउने गर्छ है, तपाईँहरूको सङ्गठनले के कसो काम गर्छ, उनीहरूलाई कस्तो प्रकारले चाहिँ तपाईँहरूले च्यानलाइज गर्नुहुन्छ?
र उहाँहरूलाई चाहिँ अब हामीले प्रत्येक सुविधाहरू जस्तो आज प्रायः जस्तो पिकनिक स्पटहरू भयो, यो वनभोज स्थल बन्द भएर गइरहेको छ, साथै पर्यावरण मासेर गइरहेछ र यसलाई जोगाउनका निम्ति हामीले उहाँहरूलाई स्वच्छ पिकनिक स्पट अनि सुविधा जस्तो स्विमिङहरू भयो नानीहरूको लागि र उहाँहरू टाढो टाढोबाट आउनुभएका सामग्रीहरू, धेरै सामग्रीहरू लिएर आउनु सक्दैन र उहाँहरूलाई सामग्री साथै हामी दाउराहरूको बन्दोबस्तहरू, ग्यासको स्टोभको बन्दोबस्तहरू हामी राखेका छौँ र यस्तै प्रकारले हामी 2013देखि नै उनीहरूलाई सहयोग पुर्याउँदै आइरहेका छौँ।
यो वर्ष कतिको छ पिकनिक खेल्ने?
यो वर्ष 1 जनवरीमा मोटामोटी 100 गाडी भन्दाखेरि अलिकति ज्यादा प्रवेश भएको छ र हामी सालिन्ने 1 जनवरीमा हाम्रो 200देखिको लिएर 300, 350सम्म हाम्रो प्रवेश गर्ने गर्थ्यो। तर यसपालि उहाँहरू बेसी खचाखच भएको कारणले गर्दा 1 जनवरीमा अलिकति पातला भएका छन् र हामी आशा गर्छौँ कि आउँदो दिनहरूमा उहाँहरू निश्चय नै यहाँनिर उपस्थित हुनेछ भनेर।
यो पिकनिक स्थलमा वनभोज खेल्नको निम्ति केही प्रक्रियाहरू छ? केही प्रक्रियाहरू जस्तै त्यो प्रक्रिया गरिसकेपछि चाहिँ यहाँ खेल्नु पाउने त्यस्तो खालको केही छ?
यस रेली टुरिज्मले हामीले केही नियमहरू राखेका छौँ, जसमा हामीले यस सरसफाइका निम्ति बोतलहरू फुटाइदिन्छन् उहाँहरूले र उहाँहरूले खाएको प्लेटहरू जताभावी हुने गर्छन् र यसलाई स्वच्छ राख्नका निम्ति हामीले केही रकम हामीले 100 रुपियाँ गरेर गाडीको अनि हट हामीले उनीहरूलाई धुपमा घामको लागि अलिकति शीतल बनाइदिएका छौँ। जहाँनिर त उहाँहरू खरको घरभित्र बसेर खेल्नु चाहनुहुन्छ भने उहाँहरूलाई त्यो पनि सुविधा गराइएको छ र यसमा हामी 200 रुपिस मात्र चार्ज लिनेछौँ। र यसपछि उनीहरू खेल्न सक्नुहुन्छ। चाहिँ अब हामीले रेली टुरिज्मलाई चाहिँ आज हाम्रो आफ्नै बलबुतामा चलाउँदै आइरहेछौँ र यसमा चाहिँ कुनै पनि अब यसमा डिपार्टमेन्टली भनौँ साथै अब पार्टीगत भनौँ कुनैपट्टिबाट पनि हामीलाई अहिलेसम्म त अब कुनै कार्यक्रमहरूको लागि सहयोगहरू भएको छैन र यसमा हामी भविष्यको दिनहरूमा हामी उहाँहरूबाट पनि आशा राख्दै हामी यस वनभोज स्थललाई अहिलेसम्म हाम्रा युवाहरू मात्र मिलेर यसलाई अगाडि बढाइरहेका छन् र एक दिन अवश्य पनि उहाँहरूको सहयोग हुन्छ भन्ने हामी आशा धेरै राखेका।